नमस्ते यहाँहरू सम्पूर्णलाई म चन्द्र न्यौपानेको तर्फबाट दुई हातका दस औँला जोडेर नमस्ते गर्न चाहन्छु। देश तथा विदेशमा रही मेरो यो गजल हेरिदिनु हुने सम्पूर्णलाई फेरि पनि मनैदेखि नमस्कार गर्न चाहन्छु। अहिले मेरो देशमा एउटा विषय यति भाइरल भएको छ, जबकि 3 करोड नेपालीका भगवान रवि लामिछानेलाई जुन किसिमबाट फसाउन खोजिएको छ, घटनाको सत्य तथ्य बाहिर ल्याउन पर्यो र दोषीलाई कारवाही गर्न पर्यो। हामी पनि दोषीको कारवाही होस् भन्न चाहन्छौँ, तर निष्पक्ष छानबिन होस् भन्न चाहन्छौँ। मैले हजुरहरूमाझ धेरै नबोलिकन रवि दाईको बारेमा केही गजलहरू लिएर आएको छु। म हजुरहरूलाई गजल सुनाउन चाहन्छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र गजल हेर्नुहोला, धेरैभन्दा धेरै सेयर सब्सक्राइब गरिदिनु होला र कि यो सम्बन्धित ठाउँसम्म पुगोस्, नेपाल सरकारको कानसम्म पुगोस् भन्न चाहन्छु। मेरो गजल यस प्रकार छ। प्लिज जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। बाँकी गजलबाट हजुरहरूलाई। किन थुनेको छ सरकार रवि दाईलाई, किन थुनेको छ सरकार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई। किन थुनेको छ सरकार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई। 3 करोड नेपालीको सबैले मन पराउँछौँ, 3 करोड नेपाली सबैले मन पराउँछौँ, मन पराउँदैनन् होला दुई चार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई, किन थुनेको छ सरकार रवि दाईलाई। घटनाको सत्य तथ्य छिटो बाहिर ल्याउनु पर्यो, घटनाको सत्य तथ्य छिटो बाहिर ल्याउनु पर्यो, के थियो र पक्रन पर्ने आधार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई। घटनाको सत्य तथ्य बाहिर ल्याउनु पर्यो, घटनाको सत्य तथ्य बाहिर ल्याउनु पर्यो, के थियो र पक्रन पर्ने आधार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई। अन्यायमा परेकाहरूको आवाज बनिदिँदा, अन्यायमा परेकाहरूको आवाज बनिदिँदा भगवान जस्तै मानेको छ संसार रवि दाईलाई, के थियो र पक्रन पर्ने आधार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई। मेरो गजलको अर्को शेर यस प्रकार छ। भ्रष्टाचारको विरुद्धमा नडराई नडराई बोलेको हुँदा, भ्रष्टाचारको विरुद्धमा नडराई नडराई बोलेको हुँदा फसाउन खोज्दैछ बारम्बार रवि दाईलाई, मन पराउँदैनन् होला दुई चार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई। दोषी भए कारवाही गर, नगर्ने त भनेका छैनौँ, दोषी भए कारवाही गर, नगर्ने त भनेका छैनौँ, गराइदे छिटो वार्की पार रवि दाईलाई, फसाउन खोज्दैछ बारम्बार रवि दाईलाई, केही गर्न पाउँदैन होसियार रवि दाईलाई। राम्रो काम गर्नेहरूलाई सधैँ सम्मान गर्नुपर्छ, राम्रो काम गर्नेहरूलाई सधैँ सम्मान गर्नुपर्छ, नसम्झ आँखाको कोसिङ्गार रवि दाईलाई, गराइदे छिटो वार्की पार रवि दाईलाई, फसाउन खोज्दैछ बारम्बार रवि दाईलाई, के थियो र पक्रन पर्ने आधार रवि दाईलाई, के थियो र पक्रन पर्ने आधार रवि दाईलाई। मेरो गजल जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। अहिले यहाँ म सात समुद्र पारीबाट बोल्दैछु। यहाँ रातिको 12 बजेर 30 मिनट गएको छ। मलाई साह्रै मन दुखेको कारणले गर्दा घटनाको निष्पक्ष छानबिन होस् भन्न चाहन्छु। दोषी भए कारवाही होस्, निर्दोषी भए पक्रन पर्ने आधार के छ, किन फसाउन खोजिएको छ? 3 करोड नेपालीको भगवान हुन्। मेरो गजलले यस्तै बोलेको छ। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथी कहाँ पुर्याइदिनु होला। हवस् त, नमस्ते।